नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी एउटा सनसनीपूर्ण विषयको जानकारी तपाईलाई दिँदैछौँ। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका सांसद नवराज सिलवाललाई प्रहरीले नै सलाम ठोकेपछि के भयो होला, त्यो परिस्थितिको विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। हिजो टुँडिखेलमा भएको कार्यक्रम र संसद भवनमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूलाई संयुक्त रूपमा दिएको प्रशिक्षण कार्यक्रममा उपस्थित भएपछि त्यहाँको परिस्थिति कस्तो बन्यो होला, यो विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। नवराज सिलवाल काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारका पालामा भूमिगत रहेका थिए। उनलाई प्रहरीले खोजिरहेको थियो। उनी मोस्ट वान्टेड सूचीमा रहेको पनि बताइएको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व ग्रहण गरेसँगै उनी एकाएक बाहिर आएका छन्। उनलाई एकाएक प्रधानमन्त्री निवास बालुवाटारमा पनि देख्न सकिएको छ। त्यति मात्रै होइन, हिजो हजारौंको सङ्ख्यामा उपस्थित भएको टुँडिखेलमा उनको सहभागिता रह्यो र संसद भवनमा पनि उनको सहभागिता रहेपछि विभिन्न मिडियाहरूले समाचार लेखेका छन् र समाचारको शीर्षक दिएका छन्, पक्राउ गर्न हिँडेको प्रहरीले बानेश्वरमा सलाम गरेपछि। आज हामी यही विषयमा हाम्रो क्यामेरामा रेकर्ड भएका केही दृश्य र समाचार सामग्रीको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रहरी कर्मचारीको अति गोप्य रहने कार्य सम्पादन मूल्याङ्कन कृत्य गरेको अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका एमालेका सांसद तथा पूर्व डीआईजी नवराज सिलवाल हिजो शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा प्रवेश गरे। गत पुस 18 गते महानगरीय प्रहरी परिसर काठमाडौँले सिलवाललाई पक्राउ गरेर उपस्थित गराइदिन ललितपुर प्रहरीलाई पत्रचार गरेपछि उनको खोजी तीव्र पारिएको थियो। त्यसपछि माघ 3 गतेका दिन प्रहरीको अपराध अनुसन्धान विभागले देशभरिका प्रहरी युनिटलाई सिलवाललाई पक्राउ गर्न पत्रचार नै गरेको थियो। त्यसपछि सिलवालले आफू भट्टे डाँडामा बसेको बताएका थिए। अनि माघ 7 गते नेपाल प्रहरीको ठूलो फौज उनको खोजीमा ललितपुरको भट्टे डाँडा समेत पुगेको थियो। त्यतिबेला डीएसपीको कमान्डमा सिलवाल खोज्न हिँडेका प्रहरीले शनिबार आफ्नै सुरक्षा घेरा पार गरेर संसद भवन प्रवेश गर्दा उनलाई पक्राउ गर्ने आँट गरेनन्, पक्राउ गर्न सकेनन्, बरु जय नेपाल सर भन्दै भित्र पठाएका छन्। आफ्ना सहयोगीसहित पुगेका सिलवाल हात हल्लाउँदै संसद भवन प्रवेश गरेको दृश्य हामी देख्न सक्छौँ। त्यति मात्रै होइन, संसद भवनको गेटमा बसेका सहायक मर्यादा पालकसँग उनले हात पनि मिलाएका छन्। यो त संसद भवनभित्रको कुरा भयो, जहाँ वाम गठबन्धनमा आबद्ध नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूलाई एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा प्रशिक्षण दिने कार्यक्रम थियो। त्यहाँ पूर्व डीआईजी तथा एमालेका सांसद नवराज सिलवाल देखा परेका थिए, जसलाई प्रहरीले यसभन्दा अगाडि मोस्ट वान्टेड सूचीमा नाम निकालेर खोजिरहेको थियो। त्योभन्दा अगाडि काठमाडौँको टुँडिखेलमा हिजो 75,000 भन्दा बढीको सङ्ख्यामा उनको पनि उपस्थिति रहेको थियो। उनलाई त्यहाँ प्रहरीले नै उच्च सुरक्षा दिएर राखेको पनि हामीले हाम्रो क्यामेरामा रेकर्ड गरेका छौँ। प्रहरीले उनलाई त्यो भिडबाट छिचोल्दै उच्च सुरक्षा दिएको थियो। उच्च सुरक्षाका बीचमा उनी टुँडिखेलमा उपस्थित भएका थिए र केही समय बसेपछि उनी त्यहाँबाट बाहिरिँदै संसद भवन प्रवेश गरेका थिए। दर्शकवृन्द, संसद भवन प्रवेश गर्ने त्यस्तै टुँडिखेलमा उपस्थित हुने सिलवालको यो कदमपछि विभिन्न सञ्चार माध्यमहरूमा रेशम चौधरी हिरासतमा, सिलवाल संसद भवनमा भन्दै केपी शर्मा ओली नेतृत्व सरकारले सांसदहरूलाई पक्षपाती व्यवहार गरेको भन्दै समाचार सामग्रीहरू पनि प्रकाशित भइरहेका छन्। दर्शकवृन्द, एउटा प्रश्न चिन्ह के उठ्छ भन्दा हाँस्दै संसद भवन छिरिसकेपछि सिलवाललाई के अब प्रहरीले पक्राउ गर्न नसक्ला त, या पक्राउ नै गर्दैन त? नेपाल प्रहरीको पूर्व डीआईजी समेत रहेका सिलवाल आइजिपी बन्ने महत्वाकांक्षा सहित पटक पटक सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतमा उनले आफ्नो अन्य दुई प्रतिस्पर्धीहरू जयबहादुर चन्द र प्रकाश अर्यालले पाएको भन्दा आफूले पाएको कार्य सम्पादन मूल्याङ्कनको अङ्क धेरै भएको भन्दै कागजात पेश गरेका थिए। त्यसपछि उक्त कागजात नक्कली भएको बहस भयो र पछि प्रहरी अनुसन्धानमा नक्कली पनि पाइयो।
सर्वोच्च अदालतले सिलवालले नै हालेको मुद्दाको पूर्ण पाठको फैसला सार्वजनिक गर्दै कार्यसम्पादन मूल्याङ्कन कृत्य प्रकरणमा दोषी रहेको भन्दै कारबाहीका लागि सरकारलाई आदेश गरिसकेको छ। अदालतको आदेशपछि उनलाई काठमाडौँ प्रहरीले मुद्दाको अनुसन्धानका लागि बोलाएपछि उनी लुकेर हिँडेका थिए। सामाजिक सञ्जालमा नेपालमै छु भने पनि केही महिना विदेश लुकेका सिलवाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि एकाएक सार्वजनिक भएका छन्। सिलवालले ओलीकै सद्भावमा प्रतिनिधि सभाका लागि टिकट पनि पाएका थिए। महानगरी प्रहरी परिसर काठमाडौँमा सिलवाल विरुद्ध दर्ता भएको कृत्य जाहेरी उप प्रहरीले आफ्नो अनुसन्धान पूरा गरेर रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पनि पठाइसकेको छ। उक्त मुद्दाको फाइल अहिले रायका लागि महान्यायाधिवक्ताको कार्यालयमा थन्किएको छ। दर्शकवृन्द, हामी तपाईलाई जानकारी दिँदैछौँ वास्तवमा के थियो कृत्य प्रकरण। 2073 चैत्र 28 गते सरकारले प्रकाश अर्याललाई आइजिपीमा नियुक्त गरेसँगै उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालत पुगेका सिलवालले अर्यालको भन्दा केही नम्बर बढी रहेको कागजात अदालतमा बुझाएका थिए। कार्यसम्पादन मूल्याङ्कन फाइल प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र लोकसेवा आयोगमा मात्रै सक्कलप्रति रहन्छ। कानुन अनुसार कार्य सम्पादन मूल्याङ्कन फाइल फोटोकपी गर्न पनि पाइने छैन। तर सिलवालले नियम विपरीत कार्य सम्पादन मूल्याङ्कनको फोटोकपी गराए त्यसमा अङ्क थपघट गरेर आफ्नो रिटसहित अदालतमा बुझाएका थिए। सिलवालले आर्थिक वर्ष 2069-70 देखि 2072-73 सम्म 4 वर्षको आफ्नो र प्रकाश अर्याल समेतको कार्य सम्पादन मूल्याङ्कनको फोटोकपी अदालतमा बुझाएका थिए, जसमा आर्थिक वर्ष 2072-73 को कार्य सम्पादन मूल्याङ्कन कृत्य गरेको पाइएको छ, जसमा सिलवालले आफ्नो कुल अङ्क 263 र अर्यालको 262 भएको पनि उल्लेख गरेका छन्। आर्थिक वर्ष 2072-73 मा 38 नम्बर मात्रै पाएका सिलवालले 2 नम्बर थपेर 40 बनाएको कृत्य कपी अदालतको मिसिनमा पेश गरेको सार्वजनिक भए लगत्तै तत्कालीन मन्त्रीपरिषदको बैठकले उनीमाथि छानबिन गर्ने निर्णय पनि गरेको थियो। सिलवालले सर्वोच्चमा बुझाएको कार्यसम्पादन मूल्याङ्कनको फोटोकपीमा दुईवटा फन्ट प्रयोग गरिएको पाइएको थियो। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग तत्कालीन एआइजी वीरेन्द्रबाबु श्रेष्ठले हस्ताक्षर गरेको कार्य सम्पादन मूल्याङ्कनको तल्लो भागमा उत्साह फन्ट प्रयोग गरिएको थियो भने फारमको माथिल्लो भागमा कालीमाटी फन्ट प्रयोग गरिएको थियो, जुन फन्ट सिलवालले कृत्य गरेको फोरेन्सिक रिपोर्टले समेत पुष्टि गरिसकेको छ। यसरी दोषी ठहर भएका सांसद नवराज सिलवाल एकाएक सार्वजनिक भएका छन्। उनी यस्तो ठाउँमा पुगेका छन् जहाँ नेपालको कार्यकारी व्यक्ति प्रधानमन्त्रीको निवास छ बालुवाटार। उनी बालुवाटार पनि पुगिसकेका छन्। हजारौंको संख्यामा उपस्थित भएका छन् काठमाडौँको टुँडिखेलमा। त्यस्तै गरी संसद भवन नयाँ बानेश्वरमा पनि उनी उपस्थित भइसकेका छन्। अब उनलाई प्रहरीले पक्राउ गर्न सक्छ या सक्दैन भन्ने विषय एकदम रोचक र घोचक बन्दै गइरहेको छ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? अब तपाईको विचारमा के लाग्छ? नवराज सिलवाललाई प्रहरीले पक्राउ गरेर कारबाही गर्नुपर्छ या उनी यसरी नै स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति दिँदै र आफ्ना क्रियाकलाप गर्दै हिँड्न पाउने हुन्? यो विषयमा आफ्नो भनाइ राख्नुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।
मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ। त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै मान्य राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले बुझाउनु हुनेछ कसरी पढ्ने, कसरी फलो गर्ने यो थर्मोकल।
र यसै विषयमा पनि उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा अगाडि नै नाम लेखाइसक्नु भएको छ। नेपालबाट सबैभन्दा लामो समयसम्म नेपाली टेलिभिजन।